हेलो एभ्रिवान, स्वागत छ फेरि पनि सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि हाम्रो बस पनि यहाँ चाहिँ आइसकेको छ। यति बेला हामी सबैजना रेडी भइसकेका छौँ। अब चाहिँ हामी अगाडि जानलाई एकदमै रेडी भएर बसिसकेका छौँ। हाम्रो सुरजलाई पनि आएर चट्ट अनि अब स्टार्ट गर्न लाग्नु भएको छ गाडी। अब चाहिँ हामी छिर्न लागिसक्यौँ है बसमा। अनि हाम्रो टिचरहरू पनि सबैजना आइसक्नु भएको छ यहाँ चाहिँ। त्यहाँ म्यामहरू पनि आइसक्नु भएको छ। अनि यता चाहिँ चट्ट हाम्रो विवेक दा पनि यस्तो रेडी भएर ह्यान्डसम ह्यान्डसम हुनलाई चस्माहरू पनि अनि दामी बनाएर अनि बस्न लाग्नु भएको छ। के म्याम भ्लग हो यो छुट्टै। अब चाहिँ हामी ओह्रालोतिर जाँदैछौँ। यहाँ गाउँ गाउँ चट्ट आज चाहिँ भिजिट गरिन्छ आजको सोतो गाउँ फ्री। हाम्रो स्टाफहरू चाहिँ अगाडि हिँडिराख्नु भएको छ अहिले। जस रमाइलो भइरहेको छ। हामीलाई चाहिँ बसले पुऱ्याएर बस पनि गइसकेको छ। यहाँ चाहिँ गाउँमा अहिले गहुँ काट्ने काम, सुकाउने काम भइरहेको रहेछ। अनि यता चाहिँ गहुँ काटिसक्नु भएको छ। जे सोतोको गाउँ चाहिँ रमाइलो छ है। यता चाहिँ हाम्रो प्रेम सर, ल हिँड्नु हिँड्नु हिँड्नु, कुकुर आउँछ है, कुकुर आउँछ, कुकुर आउँछ है। हाम्रो स्टाफहरू चाहिँ सबैजना अगाडि जानुभएको छ, यत्रो लामो लाइन छ है। हामी चाहिँ अहिले गाउँमा यस्तो रमाइलो भइरहेको छ। यो चाहिँ कि गोरु भन्ने यही हो गाइज। मासतिर घरहरू पनि बवाल बवाल छ त यहाँ। हामी चाहिँ ल गाइस, अब चाहिँ हामी रोडलाई छोड्दै अब हामी अर्को घरतिरको बाटोमा हामी यति बेला जाँदैछौँ। यहाँ चाहिँ दामी दामी घरहरू छ। हामी चाहिँ अहिले यहाँ सोतोमा आइसकेका छौँ, पुगिसकेका छौँ। यहाँ चाहिँ एभोकाडो र आँपहरू रोप्नु भएको रहेछ। यस्तो राम्रो देखिएको छ पुरै बगैँचा चाहिँ पुरै यस्तो राम्रो छ। हजुरहरूले नि हेर्न सक्नुहुन्छ यहाँ आएर। अनि यहाँ अलि तल चाहिँ हाम्रो खेल्नको लागि फिल्डहरू पनि रहेछ। जे होस्, पछिल्लो समयमा ठिकै विकास भएको रहेछ। अनि यता खेतहरूतिर कुलो बनाउने काम पनि कन्टिन्यू नै छ। जे होस्, राम्रै रहेछ यतातिर ठाउँ चाहिँ। मात्रै भिडियो बनाउन लाग्छु कि म आज। ल गाइस, फाइनल्ली म चाहिँ अब यहाँ सोतोको डाँडामा आइसकेको छु। यहाँ सोतोको डाँडा चाहिँ डेन्जरै छ। अनि यहाँनिर दामी दामी भ्यूहरू पनि आउँदो रहेछ। चट्ट वरिपरिको अनि भ्यूहरू हेर्दै हामी चाहिँ अहिले धेरै ठाउँमा घुमिसकेपछि यति बेला चाहिँ म यहाँ सोतोको के ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर यस्तो रमाइलो भएको छ आजको यात्रा, कुरै नगराउनु, यस्तो रमाइलो भएको छ है। सोता बबाल छ ठाउँहरू।
नमस्कार, तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो भाउजूले पतेना टिप्दै हुनुहुन्छ। पतेनाको चटनी खानलाई मलाई बोलाउनु भएको बेलुका। क्यामेराम्यानमा हुन्छ हाम्रो सिमन सिंह, पतेनाको अचार खाने भाइ।
छोरे छ नि त अहिले।
नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले यहाँ चट्ट पारेर रोटी खाएर, बरफ खाएर, चाउमिन पनि खाएर हामी बसिरहेका छौँ। यति बेला खाना खाँदा लागेको। हामी त भिडियो बनाउन आएको, फेरि अरू कुरा चाहिँ मलाई खासै केही थाहा छैन। नमस्ते सबैजनालाई। आजको हाम्रो भिजिट कार्यक्रम चाहिँ एकदमै रमाइलो भइसकेको छ। हामी चाहिँ यता भैँसीखोर एरिया अनि सोत लगायत सबै ठाउँ सकेर अब चाहिँ हामी हाम्रो कामहरू सकेर यति बेला चाहिँ हामी अब दैलेख बजारतर्फ जाँदैछौँ। र आजको हाम्रो विशेष यात्रा चाहिँ हाम्रो विशेष भैँसीखोरतर्फको थियो र भैँसीखोरको हाम्रो यात्रा चाहिँ एकदमै राम्रो भएको छ। यति बेला चाहिँ भैँसीखोरमा अनि पानी पर्न लागिरहेको छ, मौसम पनि एकदमै डेन्जर भइसकेको छ। अब हामी धेरै जग्गा ठाउँमा चाहिँ जान नसक्ने भावनाले अब चाहिँ हामी फेरि बजारतर्फ फर्किँदैछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले भैँसीखोर बजार। भैँसीखोर बजार आएर एकचोटि हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। भैँसीखोर बजार चाहिँ एकदमै रमाइलो छ। अहिलेलाई यति नै भन्न चाहन्छु। र मेरो भिडियो हजुरहरूलाई जस्तो लाग्छ त्यस्तो खालको प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।